को प्रहरीको जस्तो देखिने हाइल्याक्स भ्यान मंगलबार दिउँसो करिब 12 बजे काठमाडौँको बसन्तपुर पुग्छ। ठुलै अपराधी समात्ने शैलीमा आएको नेपाल प्रहरीले केही युवा युवतीहरूलाई समाएर लान्छ। प्रहरीले समाएर लगेका युवा युवती न कुनै खुखार अपराधी थिए, न त सार्वजनिक जग्गा हडप्ने माफिया नै। उनीहरू त केवल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक मात्रै थिए। इन्द्र जात्राको अवसरमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेनको फोटो अङ्कित टिसर्ट लगाएर गएका युवा युवतीहरूलाई प्रहरीले पक्राउ गरेको छ। अपराधी र माफिया समाउनुको सट्टा प्रहरीले बालेनका समर्थकलाई समाएको भन्दै अहिले यत्र तत्र सर्वत्र प्रहरीको आलोचना भइरहेको छ। बालेनको अनुहार हेर्न समेत नचाहेका प्रधानमन्त्री केपी शर्मा ओली आउने कार्यक्रममै एक दर्जनभन्दा बढी युवा युवतीहरू बालेनको फोटो अङ्कित टिसर्ट लगाएर गएपछि प्रहरीले गेटभित्र जानै दिएको थिएन। युवा युवतीहरूलाई सुरुमा गेटबाटै धपाएको प्रहरीले पछि पक्राउ गरी लगेको थियो। बालेनका समर्थकलाई प्रहरीले बिना कारण समाएको भन्दै अहिले सरकारको समेत आलोचना भइरहेको छ। प्रहरीले जात्रा हेर्न गएका युवा युवतीलाई बिना कारण किन समाएको भन्दै हामीले काठमाडौँका प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीलाई प्रश्न गरेका थियौँ। जवाबमा उनले कार्यक्रममा बालेनको पक्षमा नारा जुलुस गर्ने स्थिति आएपछि त्यसलाई रोक्न युवा युवतीहरूलाई पक्राउ गरिएको बताए। जात्रामा भगवानको प्रचार गर्नुपर्ने हो भन्दै स्थानीयले त्यसबाहेकका गतिविधि हुन नदिन आग्रह गरेपछि प्रहरीले युवाहरूलाई नियन्त्रणमा लिएको उनको जिकिर छ। बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरी चलिरहेकै बेला जात्रा हेर्न गएका बालेन समर्थक पक्राउ गरेको विषयलाई निकै चासोका साथ हेरिएको छ। भ्रष्टाचार र बेथितिको विरोध गरेकै आधारमा ओलीको निर्देशनमा टुडी खेलमा नाराबाजी गरेका युवाहरूलाई प्रहरीले जेलको हावा खुवाएको थियो, जसको सडकदेखि सदनसम्म विरोध भएको थियो। अहिले फेरि बालेनका समर्थक टिसर्ट लगाएकै आधारमा प्रहरीले समाएको विषयले सामाजिक सञ्जाल तताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबा टुडी खेलबाट लखेटिएको विषय अझै ताजै छ। ओलीले त्यही दिन बोलेको बोलीले समेत अहिले चर्चा पाइरहेको छ। टुडी खेलमा बदमासलाई नछोड्ने बाचा गरेका ओलीले सामाजिक सञ्जालमा लेख्ने युवा युवतीहरूदेखि टिसर्ट लगाउने समयलाई पक्राउ गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। बालेनका समर्थक पक्राउ गरिएको इन्द्र जात्राको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी ओली लगायत सहभागी भएका थिए। पछिल्लो समय महानगरका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा लेखिरहेका छन्, जसका कारण प्रधानमन्त्रीको दल नेकपा एमालेका कार्यकर्ता बालेनसँग चिडिएका छन् भने बालेनले स्ट्याटस लेखिरहँदा उनका समर्थक ओलीमाथि सामाजिक सञ्जालमा खनिने गरेका छन्। आजको कार्यक्रममा बालेन भने उपस्थित थिएनन्, उनी भारत गएको र आजै फर्किने कार्यक्रम रहेको बताइएको छ। कसैको गुणगान गाएकै आधारमा र कसैको विरोध गरेकै आधारमा युवा युवतीहरूलाई समाउनु गलत भएको जानकारहरू बताउँछन्। दुई तिहाईको सरकारले बोल्ने युवा युवतीको मुख थुन्न खोजेको आरोप समेत लागेको छ। केही दिन अघि मात्रै संसदको चौथो ठुलो दल रासोपाले समेत बोल्न खोजेको मुख च्याप्प समात्न खोजेको भन्दै सरकारको संसदमै आलोचना गरेको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
भुजेल, म पाँचखालबाट।
कहाँदेखि आउनुभयो? इन्द्र जात्रा हेर्न आउनु भएको, यहाँ मान्छेको भिड बाहेक केही नदेखिने भयो है।
हजुर हजुर, नदेखिने भयो। हजुर
पहिला पहिला त मजाले हेर्न पाइन्थ्यो, अहिले हेर्नु त यहाँ भयभरको पुलिस र आर्मी सबै यहीँ ल्याछन् कि क्या हो?
हजुर हजुर, खै टन्टै रहेछ।
के भएको? नेताहरू डराएको हो कि के हो यो है?
खै होला होला, त्यस्तै होला।
हेर्न पाइला जस्तो छ कि घर फर्किने अब
अब खै हेर्न पाइएला त छैन छैन।
छैन? पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो?
अब राम्रै हुन्थ्यो।
राम्रो हुन्थ्यो, अहिले छैन।
हजुर, अहिले छैन।
जुङ्गा बटारेर आउनु भएको त
म जुङ्गे भाइरल भयो।
जुङ्गे भाइरल भा।
हजुर,
अनि कस्तो देख्नुभयो त इन्द्र जात्रा, यो बसन्तपुर माहौल कस्तो लाग्यो हजुरलाई? जुङ्गे भा
कस्तो लाग्नु, अब घुम्न पाइएन, हेर्न पाइएन, यस्तै भयो
बिजोग भयो, जनताको लागि रहन्छ, नेताहरूलाई क्याटवाक गराउने जात्रा भन्छन् नि कतिपयले, हो?
रहेछ। हजुर हजुर, एकदम।
के भन्छन्? सुखी नेपाल समृद्ध नेपाल, जनताले सुख पाएको कि छैनन्? केपी ओलीज्यू आउँदै हुनुहुन्छ यहाँ अहिले, प्रधानमन्त्रीज्यू।
जनताले चाहिँ होइन, नेतालाई सुख छ, नेताहरूलाई सुख छ।
सुख छ, नेतालाई सुख छ होइन? उहाँहरूलाई नि गाह्रो छ बिचरा, देशको चिन्ता छ उहाँहरूलाई
चिन्तै चिन्ता, उहाँहरूले धेरै चिन्ता छ। अब फेरि जितिन्छ जितिँदैन, फेरि उठ्दाखेरि भन्ने चिन्ता छ।
है। होइन, अहिले 84मै उहाँहरू होइन व्यस्त हुनुहुन्छ, के गर्ने 84 भनेर।
हजुर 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 हजुर, गाह्रो छ उहाँहरूलाई।
के छ नेतालाई सुझाव जुङ्गे भएको?
मेरो अब यी पुराना नेतालाई अलिकति राम्रो गरे छैन जस्तो लाग्छ।
छैन जस्तो लाग्छ।
हजुर हजुर,
के गर्नु पर्यो ठ्याक्कै देश र जनताको लागि?
अब खै सुविधा छैन, केही छैन। अब कल कारखाना सबै चाहिँ नि अब सबै खारिज भइसक्यो, पुरानो हामीले थाहा पाएको होइन, अहिले केही छैन रोजगार।
होइन, मेयर साहब पनि अब मेयर साहबहरूको यो काठमाडौँ महानगरले होइन यो त यो सञ्चालन गरिरहेको हो अब लामो समयदेखि इन्द्र जात्रा, उहाँहरूकै प्रमुख भूमिका हुन्छ, उहाँहरूले नै हो ठुल्ठुला होइन प्रधानमन्त्री राष्ट्रपतिलाई स्वागत गर्ने।
हजुर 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 हजुर।
तर यसपालि चाहिँ मेयर साहबले स्वागत नगर्नेमा आउँदिनँ भन्नुभएको,
खै त्यो त हामीलाई के थाहा र है, हामी पनि टाढैबाट आएको।
टाढाबाट आएको मेयर साहबले भन्नुभयो नि प्रधानमन्त्रीज्यूलाई म स्वागत गर्दिनँ, कस्तो यो के हो यो धारणा
हजुर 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 हजुर। खै के होला, अब धेरै राम्रो काम गरेर हो कि होला होला जस्तो लाग्छ।
हो? धेरै राम्रो काम गरेर बालेनजीको चर्चा त चारैतिर छ, कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। मलाई चाहिँ अब बालेनजीले गरेर ठिकै लाग्छ, राम्रो छ।
ठिकै लाग्छ।
हजुर।
यहाँ आज नआउँदाखेरि अलिक खल्लो लागेको होला नि,
अलि खल्लो आइपुग्नुहुन्छ कि
आइपुग्नुहुन्छ कि? धेरै मेयर साहब धेरै मेयर साहबै आउँछ भनेर आउनु भएको, के छ मेयर साहबलाई सल्लाह सुझाव?
आशा। हजुर हजुर। आउनु, अब के हो, आइपुग्नु पर्ने हो, उहाँहरूले हेर्नुपर्ने एकचोटि होइन जनता। त्यही हो।
हजुर दिदी नमस्कार, हजुरसँग कुराकानी गरौँ। हजुरको शुभ नाम?
ए म चाहिँ इन्दिरा बस्नेत गायिका।
कहाँदेखि आउनुभयो? ठिक छ,
म लोक गायिका इन्दिरा बस्नेत होइन, बनेपाबाट आएको।
लोक गायिका पनि हुनुहुन्छ। इन्द्र जात्रामा आज गीत सुन्छौँ त हामीले,
एकदमै म त मेरो आफ्नै देशको लागि त म केही जान्दिनँ, किनभने म नेता होइन होइन।
एउटा टुक्का हान्नु पऱ्यो नि नेताहरूलाई, ठ्याक्कै लाग्ने गरी देश विकास हुन्छ कि?
बालेनले काम राम्रै गर्दै हुनुहुन्छ भने सुन्नेमा आएको छ, मलाई त्यो पनि थाहा छैन, मैले भेटेको छैन होइन।
होइन, कतिको राम्रो भाषा बसन्तपुर सरसफाइ चिटिक्क पारेको छ भन्छन् सबैले,
ठिकै छ, राम्रै छ, पहिलाको भन्दा राम्रै छ।
राम्रो छ,
अब अहिले नयाँ काम गर्ने युवाहरू भाइहरू आउँदै हुनुहुन्छ होइन, त्यो भएर खुसी छु म चाहिँ।
खुसी हुनुहुन्छ। सुन्छौँ त एक टुक्का गीत। ल,
मेरो आफ्नै स्वर शब्द लयमा रहेको हुन्छ है त। मन्दिर जान सरी।
कहाँबाट आउनुभयो?
पाटनबाट इन्द्र जात्रा हेर्नको लागि आएको।
इन्द्र जात्रा हेर्न आउनु, भिडभाड मजाको छ है, हेर्न जानै गाह्रो छ।
भिड एकदम भिड छ, बेलुका त झनै भिड हुन्छ है, यो गाह्रो छ।
किन फर्किन लाग्नुभयो त?
होइन अहिले उताबाट जान दिएन,
जान दिएन, जनतालाई जान नदिने रहेछ है।
नदिने रहेछ, भिड हुन्छ भनेर अब उताबाट फर्कनलाई आएको। ल
नेताहरूलाई त यत्रो ठुलो सेक्युरिटी गार्ड छ, जनतालाई नहुने रहेछ। होइन, जनताहरूको जात्रा होइन र यो इन्द्र जात्रा?
जनतालाई नहुने जात्रा त जनताकै जात्रा भयो नि है। जनता अब नेताहरूले के गर्छ, नेताहरूले सबै आफ्नो आफ्नो भुँडी मात्रै पर्छ है।
नेताहरूले अनि पुलिसहरूले किन छेकिराखन् जनताहरूलाई? धेरैजना त फर्के बालेन आउँदैन भनेर।
वाह वाह वाह, बालेन आउँछ भनेर मलाई पनि आश लागेको छ। ऊ अब यहाँ नबस्ने भन्छ, उनीहरूलाई यो नमस्कार नगर्ने भने उसले है, नमस्कार गर्नुको लागि नगर्ने, नमस्कार गरेर पनि के फाइदा उनीहरूलाई, लाजै नभएको भने त्यो नेताहरू है।
प्रधानमन्त्रीज्यूलाई नमस्कार नगर्ने, काम नगर्ने नेतालाई नमस्कार नगर्ने भन्छ क्या हो।
यो जति भ्रष्टाचार गरे पनि नपुग्ने।
भनेपछि यहाँ धेरैजना भिडहरू चाहिँ नेताहरूभन्दा नि बालेनलाई हेर्न आएको हो।
बालेनलाई नै हेर्न आएको, यो धेरै आएको जात्राभन्दा बालेनलाई हेर्न आएको। बालेन नआउने, त्यसबाले नआउने रहेछ है।
इन्द्र जात्राको महत्त्व त छ, मन मनमा छ है सबैलाई, तर बालेन नआउँदा खल्लो भयो।
अलिकति मनमा सबैलाई रमाइलो भएन।
के भन्नुहुन्छ,
अब योभन्दा अगाडिको सालमा हेर्नुहोस् न है, बालेनलाई कस्तो हाई हाई गर्यो सबैले है। त्यसपालि पनि यस्तै हुने हो है, नत्र ऊ भएको भएदेखि यो नभएर अलिकति मान्छेलाई मनमा अलिकति खिल्नु भएछ।
के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई राम्रो काम गरेछ, एकदम राम्रो। यो आँटिलो मान्छे, उसले चाहिँ यो नहुने काम गर्दै कुरै गर्दैन, आफू कुराभन्दा काम बढी, उसको काम बढी गर्छ। नेताहरूको कुरा बढी, काम छैन उनीहरू।
अब प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ, कस्तो लाग्छ उहाँहरूको काम?
आउनुहुन्छ, ए उनीहरूको काम खतमै भने यो बच्चा बच्चालाई नै थाहा छ उनीहरूको काम त है।
अब युवा चाहिएको हो देशमा,
यो भाइ चाहिन्छ, उनीहरू बसेर हुँदैन, जति खाए पनि नपुग्ने भने त्यो बुढो नेताहरू है, जति खाए पनि नपुग्ने।
खतम पारे देश भन्छन् युवाहरूले,
युवाहरूले है काम गर्नेलाई तान्छ पछाडिबाट है, काम गर्ने नदिएको भने हेर्नुहोस् न अब न्यु रोडकै बाटोमा कस्तो भयो है।
गाह्रो छ। हुन्छ बा, हस्, धन्यवाद।
ल ल नमस्कार है।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।